हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु तपाईहरुले चाहिँ आफ्नो आइओई इन्ट्रान्सको रिजल्ट चाहिँ कसरी हेर्न सक्नुहुन्छ, तपाईको र्याङ्क चाहिँ कति आएको छ। त्यसको लागि तपाईहरुले के गर्नुहोस् भनेदेखि आफ्नो मोबाइल या ल्यापटपमा के गर्नुहोस् भनेदेखि क्रोम ब्राउजर ओपन गर्नुहोला र क्रोम ब्राउजर ओपन गरिसकेपछि सिम्पली तपाईले यहाँ गएर सर्च गर्नुहोला। के सर्च गर्नु भनेदेखि आइओई इन्ट्रान्स भनेर यहाँ लेखेर सर्च गर्नुहोला। अब यो सर्च गरिसकेपछि तपाईले यो पोइन्ट नम्बरमा हेर्न सक्नुहुन्छ entrance examination board ioe.edu.np रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ त्रिभुवन युनिभर्सिटीको चाहिँ इक्जाम इन्ट्रान्सको बोर्डको चाहिँ अफिसियल पेज चाहिँ ओपन हुनेछ। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ नोटिस बोर्ड नोटिस यहाँ राखेको छ इन्ट्रान्स जुन पब्लिस गर्यो रिजल्ट हैन त्यसको। अब यहाँ हेर्न सक्नुहुन्छ पहिलो यहाँ हेर्न सक्नुहुन्छ के हुन्छ BE BArch entrance result 2018 हैन 81 भनेर यहाँ रहेको छ। सो यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो राइट साइड ठ्याक्कै यहाँ रहेछ भ्यू फुल नोटिस भनेर रहेछ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि एकछिन लोड लिनेछ र लोड लिइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो फर्मेट तपाईँले हेर्न सक्नुहुन्छ। फेरि यहाँ बिआर्क इन्ट्रान्स रिजल्ट 2080 क्लिक here भनेर यहाँ लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ एकैछिन लोड लिनेछ, त्यसपछि चाहिँ इन्ट्रान्स रिजल्टको चाहिँ पिडिएफ चाहिँ ओपन हुनेछ र यसमा तपाईँले चाहिँ यसरी स्क्रोल गरेर तपाईँले आफ्नो खोज्न सक्नुहुन्छ या कि सिम्पली तपाईँले के गर्नुहोस् डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि तपाईँले के गर्नु सक्नुहुन्छ आफ्नो पिसीमा गएर हैन फेरि के गर्नुहोस् डाउनलोडमा जानु होला र त्यो अहिले डाउनलोड गरेको फाइल चाहिँ यसरी खोज्नु होला। अब यसरी खोजिसकेपछि तपाईँले चाहिँ ओपन हुनेछ पिडिएफ र पिडिएफ ओपन भइसकेपछि तपाईँले यहाँ सर्च भनेर रहेछ, यो सर्चमा गएर तपाईँले यहाँ सर्च गरिसकेपछि तपाईँको चाहिँ यहाँ नाम र यता र्याङ्क तपाईँको आउनेछ हैन। अब धेरैजनाको मनमा के जिज्ञासा हुन्छ भनेदेखि अब यति र्याङ्क आयो अब कुन कलेजमा पढ्ने, कहाँ पढ्ने, कहाँ एडमिसन लिने, कसरी लिने, त्यसको लागि मैले चाहिँ आफ्नो च्यानलमा यही च्यानलमा मैले चाहिँ भिडियो अपलोड गरिदिएछु। कति र्याङ्ककोलाई चाहिँ कति पढ्ने, कहाँ पढ्न पाइन्छ, त्यसको सम्पूर्ण कुराहरू मैले चाहिँ यहाँ राखेको छु। कट अफ र्याङ्क भनेर हैन, पुल्चोक क्याम्पसमा पढ्नलाई कति र्याङ्क चाहिन्छ, थापाथलीमा पढ्नलाई कति र्याङ्क चाहिन्छ, त्यसको बारेमा मैले छुट्टै भिडियो बनाएर यो च्यानलमा राखेको छु। तपाईँले सिम्पली तपाईँहरू त्यहाँ गएर के गर्न सक्नुहुन्छ, भिजिट गरेर भिडियोहरू हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ मैले देखाइदिएँ, यहाँ राखेको छु पुल्चोक कलेजमा के पढ्न कति र्याङ्क चाहिन्छ है। सो यो सबै कुराहरू मैले यसमा गरेको छु। सो यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, कट अफ र्याङ्क कति भयो भनेदेखि पुल्चोकमा पढ्ने, कहाँ के पढ्ने हैन, कसरी गर्ने, सो सम्पूर्ण कुराहरू यो भिडियोमा रहेको छ।
कलेज सकेसकेपछि।
सो तपाईँहरूले यो भिडियोलाई सिम्पली ओपन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ र केही जिज्ञासा छ मनमा केही कुराहरू बुझ्नुपर्ने छ हैन, अप्ठ्यारो लागिरहेछ भनेदेखि तपाईँले चाहिँ बायो डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क होला, त्यहाँ गएर तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ र फलो गर्न सक्नुहुन्छ। र च्यानलमा नयाँ हुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने यसमा चाहिँ इन्जिनियरिङ रिलेटेड भिडियोहरू आइरहेको हुन्छ। अब तपाईँहरूले चाहिँ यदि इन्जिनियरिङ पढ्न खोजिराख्नु छ भनेदेखि यसमा चाहिँ इन्जिनियरिङको सब्जेक्टको चाहिँ डिफ्रेन्ट भिडियोहरू, डिफ्रेन्ट च्याप्टरहरूको चाहिँ भिडियोहरू, डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरूको मैले छुट्टा छुट्टै प्लेलिस्ट बनाएर यहाँ राखिदिएछु। सो यो च्यानल तपाईँहरूलाई पक्कै पनि काम लाग्नेछ। सो आजको भिडियोमा यतिकै, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। तबसम्म लागि बाई बाई, टेक केयर।